नमस्ते, Tashi Delek Fabulous and a very good morning to my YouTube family. म
अलिक टिट गर्नु, अझ टिट गर्दै भन्नु।
चाहिँ आज गान्तोक जाँदैछु पर्सनल कामले। अन्त मसँग को जाँदैछ भने हाम्रो बसन्त।
हेलो फ्यामिली, नमस्ते, फाबलो टासिदिले झ्यामै माया है त।
हेलो नमस्ते छड्के नमस्ते।
धेरै दिनबाट मेरो भ्लगमा पनि आइपुग्यो।
आउनै पऱ्यो नि अब बबिताको भ्लगमा त, बबिताको भ्लगमा हेर्नु सक्यो नि, खतमै भयो नि होइन।
अन्त सिलगढीको ट्रिप कस्तो भयो?
सिलगढीको ट्रिप त के भन्नु नि दा, अब ओभरै जुलुम भयो नि, अब सहयोगमा गएको हो, जुलुम भयो। जुलुम चाहिँ अब यस्तो सकेर खतम, जुलुम भयो भनेको चाहिँ क्या।
अन्त के भन्छ, फर्किँदा त डल्लै त पानी परेछ त है।
फर्किँदा त त्यत्तिको पानीमा चाहिँ अब मैले उडाइदिएको हो नि, अब देखेको थिइनँ हो। धन्नै यसलाई बोनेटमा राखेर तँ हेर मलाई फोन कराउँदै भन् भनेको क्या मैले यसलाई क्या।
त्यो अन्त तिमीले त्यो वाइपर डाउन गरेर पनि देखायो है।
अँ हो नि त, हेभी पानी परेको नि।
ल
अन्त तपाईँको सुनाउनुहोस् कस्तो थियो तपाईँको, मैले फुटबलहरू त हेर्दैछु, कस्तो थियो के थियो, मजा आउँदैछ
राम्रो हुँदैछ। एउटा के खुसी लाग्यो भने त अहिले यो टुर्नामेन्टमा छ नि 2 बजी भनेर त टक्कै 2 बजी सुरु हुँदैछ म्याच।
के? एकुरेट टाइम, एकुरेट टाइमिङ चाहिँ त्यो त त्यो नाइटमा हुन्छ भने जुन चाहिँ त्यो चाहिँ नाइटमा साँच्चै नै हुन्छ।
एकुरेट के किन प्रोसेसमा छ कि सायद सेमी फाइनल नभए क्वार्टर फाइनलमा एक ट्राई टेस्ट गर्छ।
टेस्ट गर्नु त केही परेन नि तपाईँले।
होइन, त्यो खेलाउँछ म्याच कि अब त्यो लाइफमा अब फिजिबल छ कि छैन, त्यो फिजिबल छ भने चाहिँ डेफिनेटली फाइनल पनि के भन्छ
म्याचै खेलाउने तर फाइनल चाहिँ नाइटमा।
अब लाइट चाहिँ अब यस्तो लाउनु पऱ्यो, अब ग्राउन्डमा पुगेपछि चाहिँ यो चाहिँ राति होइन दिउँसै हो भन्ने खालको चाहिँ उज्यालो हुनु पऱ्यो नि त।
लाइटमा हुन्छ।
त्यतिको छ भने चाहिँ मजा आउँछ नि फुटबल खेलेर नि।
अन्त त्यो जसले भिडियो गर्छ तिनीहरूको लागि पनि राम्रो हुनु पर्यो होइन।
अँ लाइट पुरा हुनु पऱ्यो नि त, लाइट बिना त हुँदैन नि। तल त्यो सिक्किमको त्यो स्टेडियम हेर्नुहोस् त कस्तो दामी देख्छ, राति पनि दिउँसै जस्तो हुन्छ नि।
कस्तो राम्रो होइन, साइड हुन्छ होला पनि, किनभने यो लाइट चाहिँ I think उताबाटै स्पोन्सर भएको होला, सिक्किमबाटै स्पोन्सर भएको होला कि।
त्यहाँबाट ए हो सिक्किमबाट हो भने त स्पोन्सर हो भने त अब राम्रै हुन्छ, तर अब राम्रोसँगले गऱ्यो भने चाहिँ होइन त्यो हो। हाम्रो सिएम साहबले गरिदिनु भएको अरे, अरे सिएम साहबले नै होला।
साइड त्यस्तै
ल सिएम साहब तपाईँलाई एकदमै झ्याम्मै छ, झ्याम्मै
प्लस सिएम पनि आउँदैछ अरे।
एकदमै सरलाई welcome छ कालिम्पोङमा है।
अन्त के भन्छ, टुर्नामेन्ट चाहिँ अहिले राम्रो हुँदैछ। अन्त प्लस आइएसएल प्लेयर्सहरू पनि छ, इन्डियन सुपर लिग खेल्ने प्लेयर्सहरू पनि छ, दामी हुँदैछ म्याच।
एकदम सबैजना के अरे फुटबलर्स है, सबैलाई नै अब अहिले नै एकदमै बिग कङ्ग्रेचुलेसन्स अनि गुड लक भन्न चाहन्छु होइन। मेन त एउटा त्यहाँ फुटबल खेल्नु उहाँ जाँदैछ भनेर कङ्ग्रेचुलेसन्स होइन, अनि गुड लक सबैजनाले होइन। जित हार त हुन्छै हुन्छ होइन, जसले नै जित्यो भने नि एकदम अल the best छ हाम्रोबाट, कङ्ग्रेचुलेसन्स छ, त्यही नै भन्न चाहन्छु होइन।
And let's go to Uri! Stop.
त्यतिको चाहिँ तान्नु पऱ्यो नि त तपाईँ, बुझ्यो? त्यत्तिको तानेन भने त फेरि खसी बनाइहाल्छ नि त, बुझ्यो? यतिको तानेन तिमी खसी भन्छ, त्यति बेला के गर्नु नि? हुन्छ भन्नै पर्यो, त्यसले गर्दा तान्नै पर्छ।
अन्त तिम्रो छ नि let's go to boom boom.
यत्तिको भुम चाहिँ तपाईँले राति हुँदा नभन्नु कुन चाहिँ स्याल आएछ भन्नु हो, हल्का स्यालको शिकारमा फेरि को भन्दा त अरे यो त बबी पो रहेछ भनिदिएर त्यो भ्लगमा भिडियोमा हेर्ने मान्छेले चाल पाए देखे भने चाहिँ तपाईँलाई छोडिदिन्छ, जसले भिडियो हेर्दैन उसले देखेन भने चाहिँ यो स्याल हो भनेर तपाईँलाई त्यहीँ नै लडाइदिन्छ, बुझ्यो?
डेलो फाटक पनि आइपुग्यो। अन्त यहाँ छ बुद्ध पार्कको नजारा। धेरै दिन बाद पनि बुद्ध पार्कको नजारा देखाउनु पाएँ। कस्तो ब्युटिफुल है बसन्त।
जय भगवान् भर भरकै आशीर्वाद दिनु होला।
यस्तो छ, पानी पनि रोकेछ। अन्त अब लाग्यो हामी गान्तोकतर्फ भयो मन्सोङ। हामी आइपुग्यो डेलो डेरा। अन्त डेलो डेराबाट चाहिँ यस्तो चाहिँ जहिले पनि यस्तो धुम्मै हुन्छ प्रायः, केही देख्दैन।
देउराली डाँडाबाट चाहिँ मिठो चिया खाएर अब हामी लाग्दैछ गान्तोकतर्फ। मजा आयो। झन्डै कति आधी घन्टा बसेर है गफसफ गऱ्यो।
अब नगर्नुहोस्, यहाँ हाम्रो डाँडाको है तिनटै दोकानको दिदीबहिनीहरू एकदमै राम्रो हुनुहुन्छ है, धेरै नै खुसी लाग्छ उहाँहरूलाई देख्दा है, पोजिटिभ भाइब आउँछ, बोल्नु हाँस्नु हुन्छ नि।
अन्त हाम्रो युट्युब फ्यामिली पनि भेट्यो।
हिरो फ्यामिलीलाई नै एकदम बबिदाको भ्लगमा पनि सल्युट भन्न चाहन्छु म।
एकदम सलाम। अन्त म अब के गर्नेवाला छु भने त
के हो पहिला भन्नु?
पान मिठाई।
कहिले भन्नु पान मिठा खाँदा त्यस्तो होइन नि फेरि। कस्तो छ त?
हजुर।
टङ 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 टडङ टडङ टङ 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 ओ घैके पान बनारसवाला।
के पान बनारसवाला।
टुङ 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 टुङ।
आइ दामी।
कस्तो? अब यो टेस्ट अर्कै हुन्छ नि फेरि त, चिज गरेको टेस्ट छ फेरि, बुझ्यो?
कसो कसो खाले
हामीले पनि मजाले सिगम चपाउँदैछ, खोल चाहिँ फ्याँकेको छ नि यार। खोइ तपाईँको सक्यो? त्यो चाहिँ अहिले भरे डस्टबिनतिर हाल्नु। भन्नु
कसो खाले त्यसो भन्नु त?
टेस्ट त अब यसको त अब
म भनौँ।
त्यस्तो छ। अन्त यसरी अचानक अ नभन्नु नि हौ दा, मलाई कस्तो चिर के भएको तपाईँको? यस्तो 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 दामी रोमान्टिक दिन भइरहेको आउँ के हौ भन्छ, च्यु च्यु हेर्दै काँडाहरू पनि अन्त बुढाले त्यत्तिकै पुरै त चिरिर भयो अन्त।
अझै गरिदिउँ।
अब नगर न दाजु,
बनाइदिएको।
अब यसलाई गरिदिनु नि अर्कै पाराले। के चाहिँ भयो भन्न अब तैँले?
हल्का सुतिरहेको टाइपको है।
यसै हो, हँसी मजाक गर्दै जानुपर्छ।
रमाइलो होइन त? त्यही त हो जिन्दगी, के छ? केही छैन, नथिङ। केही लिएर जाँदैन हामीले, केही लिएर जाँदैन होइन, हामीले लगेर केही पनि जाँदैन, तर एउटा चिज हामीले छोडेर जान्छ, त्यो चिज के हो?
खुट्टाको छाप,
खुट्टाको छाप। ठिकै छ, खुट्टाको छाप त हामीले अब मरेर गएपछि त अब मान्छे मरेर पछि मान्छे हिँड्छ, अब त्यति बेलै देन then हुनु पऱ्यो नि त छाप त, खुट्टाको छाप होइन। के हो थाहा छ? के छोडेर जान्छ थाहा छ? तपाईँ अझै एकपल्ट भन्नुहोस्।
माया,
अर्को अर्को त्यो त एउटा खुट्टाको छाप एउटा माया भन्ने, लास्ट एउटा भन्नु नि त जे पनि तपाईँको
मेमोरिज।
मेमोरिज त अब अरूको अहिले छोडेर जान्छ ठिकै कुरो हो, तर सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के छोडेर जान्छ भन्दाखेरि चाहिँ नाम।
ए
नाम जस्तै जर्डेन भन्छ नि तपाईँलाई होइन, जर्डेन बासी भन्दैन, तपाईँले राम्रो काम राम्रो चिजहरू के केहरू गरेको छ भने होइन सम्झिन्छ नि त मान्छेले तपाईँ मरेर जाँदाखेरि, अरे यो दाजु थियो, कति कति साल बाद पनि बिर्सेर जाला, तर कहिले न कहिले त कुरा निक्लिन्छ नि त। अत्तेरिका हाम्रो जर्डेन दा थियो नि हौ, अत्तेरिका बबी दा बसन्त दाले बबी बबी भनेर बोलाउँथ्यो नि, दामी थियो दा भन्छ नि त, बुझ्नु भएन?
हो यस।
त्यो चाहिँ हामीले छोडेर जान्छ। त्यही कारण चाहिँ राम्रो काम गर्ने, राम्रो भन्ने, राम्रो बोल्ने होइन, कसैलाई नराम्रो नगर्ने, कसैलाई नराम्रो नभन्ने होइन, कसैले नराम्रो हामीलाई गर्दैछ भने हामी सरी नै भन्ने, उसँग हामी डिस्टेन्स मेन्टेन गर्ने होइन, उसलाई केही पऱ्यो भने फेरि हामी गएर सकाइदिने, त्यो सोच विचार राख्नुपर्छ क्या, बुझ्नुभयो?
यस।
आजको दिनमा मैले नयाँ गाडी किनेर चलाउँदैछु भने तपाईँले मलाई कङ्ग्रेचुलेसन दामी भन्छ नि त, मुटुबाट पनि दामी भन्छ, बाहिरबाट पनि दामी भन्छ, बाहिरबाट हाँसिरहेको छ, भित्रबाट चाहिँ त्यसले गाडी किने अब मर्नै भइरहेको छ, त्यो टाइपको त गर्दैन नि तपाईँले, के गर्छ? त्यो छ भने चाहिँ के गरिरहेको हुन्छ भगवान्ले?
आई
हेरिरहेको हुन्छ।
I see you.
यो
अहिले हामी जुन चाहिँ जति बात मार्दैछ, बोलिरहेको छ, हिँडिरहेको छ, तपाईँले भ्लग गरिरहेको हुन्छ नि, माथिबाट 360 क्यामेराले हिर्काइरहेको छ, माथि जान्छ नि जिब्रो टोकेर, जानै पर्छ एक दिन।
अन्त
अजम्बरी जिन्दगी छैन, त्यति बेला चाहिँ राम्रो खालको क्या तपाईँको। यता हामी त्यो कुखुराको मासुहरू कोही बेला सेकुवाहरू बनाएर खाँदैन, सेम त्यही हो त।
अन्त नि हामीले के छोडेर जान्छ अन्त लेगेसी के, इङ्ग्लिसमा लेगेसी भन्छ नि, त्यो छोडेर जान्छ।
नेपालीहरू चाहिँ के भन्छ?
तिमीलाई भर्खर भने नि नाम,
त्यही भन्नु पऱ्यो नि तपाईँले त्यहाँबाट।
नाम चाहिँ अब लेगेसीबाट छोडेर जान्छ हामीले।
ठिकै हो बसन्त भाइले भनेको कि के कुरा मेरो यसमा गलत छ?
ठिकै हो, दामी छैन।
अब हाम्रो अब युट्युब फ्यामिलीहरूले अहिले जसले हेरिराख्नु भएको छ तपाईँहरूले के कसो लाग्छ? अब हामी चाहिँ यसरी बातहरू मार्छौँ होइन, योहरू पनि होला हजुरहरूलाई सानो है। अब हाम्रो के गर्नु हजुरहरूलाई, अब दिलको बच्चा आइजी त्यस्तै छ, मनै नै अब बच्चाको छ हो। दारीजुङ्गा जति नै फुल्छ तर जति फुल्यो त्यति कलिलो मन चाहिँ होइन।
यस यस।
अब भोलि पर्सि 80 जस्तो पुग्दा चाहिँ भर्खर अब 10 पुगेको टाइपको फिल क्या त होइन।
ल त अब सिधै रम्फूमा भेट्ने सबजना।
डाइरेक्ट रम्फूमा
तर होइन राम्रो राम्रो सिन छ भने देखाउनुपर्छ।
सिनहरू त देखाउनु पर्छ नि त।
ल त तल गएर भेटौँ। अब जान्छ बङ्गलोतर्फ आइपुग्यो हामी। यहाँको सिन चाहिँ दामी छ है, साह्रो मनपर्छ। तर पनि एन्डोबल बोलायो भने दामी छ है, तर वेदरले साथ दिन्छ कि दिँदैन?
त्यो पो छ।
अब यहाँ डाइरेक्ट तपाईँले I love Mansong भेटिहाल्छ। सट्ट ओह्रालो क्या,
अनि तपाईँहरूलाई I love मन्सङको नजरा पनि देखाइदिनु।
धुम्म लागेर तर ओह्रालो त्यति केही देख्दैन तल तल चाहिँ कि, I love Mansong चाहिँ देख्छ तर तपाईँले आरामले।
कहाँ छ भने अब यहीँ आउनु आँट्यो I love Mansong.
A डाँडामै लग्यो तपाईँको ल।
ए यहाँ चाहिँ I love Mansong. दिन खोलिन्छ यो जग्गा पनि मजाले देख्छ है। एनाकोन्डा गोलाबाट चाहिँ यस्तो देख्छ है भ्यू, तर धुम्मले केही नदेखेको यार। भ्यू राम्रो छ। अब यहाँबाट चाहिँ हामी लाग्यो मन्सङतर्फ।
1 किलोमिटर होला यहाँदेखि मन्सोङ।
1 किलोमिटर अघि माथि 2 थियो है। यस अहिले चाहिँ अब 1 किलोमिटर।
1 1 अलिकति कम्ती।
ओके, एनाकोन्डा ब्रिजदेखि हामी चाहिँ कहाँ आइपुग्यो भने निकै तल रम्फू पुग्नु भएको थियो। अन्त यो बाटो चाहिँ मलाई कस्तो मजा लाग्छ कि हाम्रो सिलगढी जाने त्यो सिभोक बाटो छ नि,
रुखै रुख बिसाइड भएर
त्यो हजुरहरूलाई देखाइदिउँ है।
सेभोकभन्दा त ब्युटी छ नि यो त।
अब देखाइदिउँ, हेर्नु न कस्तो मजा छ है। हेर्दै
अर्कै छ नि त यहाँ चाहिँ।
दामी छ नि।
यहाँ चाहिँ तपाईँको छाया छ नि त यहाँ चाहिँ।
क्या
सेभोकको रोडमा त छाया छैन नि त होइन, हल्का हल्का घामको रेसहरू कता कताबाट आइरहेको कस्तो ब्युटिफुल देखिरहेको छ।
कस्तो मजा छ है। हेर्नु त यो आमामामा दामी देखिरहेछ नि। हल्का रम्फूको पनि देख्दैछ यहाँबाट। हो, यता चाहिँ रम्फू। हामी चाहिँ अब रम्फू ब्रिज क्रस गर्दैछ। ऊ माथि सिक्किम लेखिरहेछ। हो, यस्तो छ बाटो। रम्फूको बजार, यो चाहिँ ब्रिज। म चाहिँ माइनिङ ग्राउन्डतिर आएको छु होइन। अन्त आज यहाँ के हुँदैछ भने क्रिकेट हुँदैछ। अन्त तपाईँहरूलाई हल्का ग्राउन्ड पनि देखाइदिन्छु। भर्खर एउटा विकेट गएछ यहाँ। सिक्किमको क्रिकेट ग्राउन्ड हेर न के मजाको है। यहाँ अन्त लाइट्सहरू लगाएको रहेछ होइन, यस्तो मजाको रहेछ। ए तपाईँलाई आज यहाँ चाहिँ देखाउनु पाउनेछ। नयाँ ब्याट्सम्यान पनि आउँदैछ। यो हो सिक्किमको रम्फू ग्राउन्ड। हल्का माइनिङ ग्राउन्ड पनि देखाइदिएँ होइन। यहाँ चाहिँ अहिले म्याच भएको होइन, प्र्याक्टिस म्याच हुँदैछ। झन् यो फ्लड लाइटमा चाहिँ कस्तो राम्रो मजाले देख्छ, जिरिङ्गै देख्छ। हामीले यो स्टेडियम कहाँबाट देख्यो भने त माथि
माथि उयसबाटै देख्छ नि, हाम्रो देउराली डाँडाबाटै देख्छ नि।
डेलोले जाँदा पनि देख्छ।
राति झन् लाइट अन हुँदैन, दिउँसो त्यति याद हुँदैन कि, राति लाइट अन हुँदाखेरि चाहिँ छ्याङ्गै क्या अब दामी देख्छ।
चाहिने त्यस्तोमा मजा आउँछ है खेल्नु क्रिकेट।
बेलुका कस्तो मजा आउँछ सोच्नु नि, च्याङ्गै लाइट उज्यालो हो, दिउँसो त अब घामहरूले पोल्छ नि त होइन, बेलुका अब मजा आउँछ नि त म्याच, अर्कै हुन्छ नि त, गरमै छ भने नि अब घामले त पोल्दैन नि त होइन, अलिकति त टेम्परेचर डाउनै हुन्छ नि त बेलुका त, दिउँसोहरू त के हुँदैन। कस्तो मजा आउँछ सोच्नु नि, अब ग्रिनी। फेरि त्यो ग्रास देख्यो तपाईँले, त्यो अरिजिनल हो नि, फेरि डुप्लिकेट होइन नि, फेरि त्यो ग्रास म्याट होइन नि, फेरि त्यो कस्तो चाहिँ मेन्टेन गरेको होला सोच्नु नि अब, त्यतिको चाहिँ हुनु पऱ्यो नि त ला कि कसो।
त्यो थाहा छ नि। ठिकै हो नि।
त्यो फेरि अर्कै खालको दुबो हो नि तपाईँलाई देखेँ, मिन दुबो त्यसो त।
अहिले चाहिँ हाम्रो माझीटार आइपुग्नु आँट्यो। माझीटारको बजार पनि आइपुग्नु आँट्यो। सुन न, यसको मुनि थाहा छ के छ?
के छ
एउटा स्विमिङ पुल पनि छ।
ए हो र, कि पस्दिने कि पस्दिने स्विमिङ उयो ल्याएको छ तपाईँले कस्ट्युम?
रिजर्भ फर्किन लाग्छ नि मलाई।
ए अन्त त्यो छैन अन्त तपाईँ त पानीमा कसरी चिप्लिन्छ अन्त, पानीमा चिप्लिँदैन नि त्यो छैन।
माझीटार क्रस गरेर चाहिँ यस्तै छ है ज्याम, पुरै लाइन छ ज्यामको। ज्यामबाट चाहिँ अब निक्लेर चाहिँ हाम्रो लाग्दैछ बल्ल ज्याम।
के को ज्याम हो त?
कुनै अब अगाडि हेरौँ न के छ।
गयो त अन्त भिआइपी गाडीहरू त सही सही हो। लाइट बालेर ऊ अर्को नि आयो, अर्को नि आयो, अर्को नि आयो, गयो त। यस्तो चाहिँ पाउँछ?
कुनै अब यो बङ्गालको गाडी हो के गर्नु हुनसक्छ, हस्पिटल गएको होला नि त।
इमर्जेन्सी हो, इमर्जेन्सी।
फेरि जाम भयो यो गाडी चाहिँ के।